अहिलेसम्म यो स्थानसम्म पुगिसकेँ। तर मौरी किन त्यसरी मान्छेले मह कम भयो, मात्रामा किन भयो भन्दाखेरि आजभोलि के हुन्छ भने बढी मात्रामा अब वन फटानी कार्यक्रम पनि जारी नै छ धेरै ठाउँमा, कोही ठाउँमा फुलहरू फुल्ने ठाउँ गर्नु गइहाल्छन्।
यस कार्यक्रमको अध्यक्षता हुनुहुन्छ है। यस मौका दाजु आएको छ र हामी सर।
र त्यसको लागि मैले पनि पहिला पहिला गर्दाखेरि मैले नि हजारौँ त्यसरी मह चाहिँ मैले सङ्कलन गरिरहेको थिएँ। तर मैले आफ्नै स्वयं मेरो लमजुङतिर मात्रै होइन कि म कास्की पनि पुग्थेँ, म सिन्धुकाँचे खिन्चोक त्यसरी पनि म घुमेर काट्थेँ। तर यसको लगत्तै मैले मौरी काट्दा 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 जुनै ठाउँमा गएर पनि पहिला त्यस्तो थियो। अहिले म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा पनि यस्तै प्रगति आएको छ। मह किनभने मात्रामा मह कम आउँछ, किन हो भने जुनै ठाउँमा अब आजभोलि खेती किसान गर्छ, गोडमेल गर्नु मन लाग्दैन मान्छेले, कतिपय ठाउँमा विषादी छ, कतिपय ठाउँमा झाडी भयो भने वन फडाने अभियान छ, त्यसको कारणले नै रसहरू नै पाउँदैन। त्यसलाई गर्दाखेरिमा अब उसलाई के हुन्छ, फुल पाए पो रस पाइन्छ, रस नै छैन, फुल बढ्नै छैन भने रस केले पाउने। र मान्छेले भन्छ धेरै ठाउँमा अब हरेक ठाउँ ठाउँ हरेक गाउँ गाउँ घुम्छु मैले, तर मौरी काट्दै मैले धेरै ठाउँमा पनि घुमेर हिँडेँ। अहिलेसम्म मैले गर्दा 4-5वटा लमजुङकै ठाउँमा घुमेर हिँडेँ, तर मैले मह धेरै ठाउँमा पनि काटेर हिँडेँ। र काट्दा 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 यसपालि चाहिँ मेरो पनि यस्तै नै लो भएको हुँदै गएछ। तर किन हुन्छ भने त्यो लो भएको कारण भनेको मान्छेले अब वन फटानी अभियान पनि ल्यायौँ त्यसपालि, त्यस कारणले पनि त्यसमा अलि लो हुन्छ। र किसान गर्ने मान्छेले काम गर्नमा आत्तिनु भएन, त्यसले पनि आफूले हातले गोडमेल गर्नु पर्यो, विषादी छोड्नु भएन। र त्यसले मात्रै होइन कि त्यसमा धेरै उस भएको भनेको चाहिँ विषादीले गर्दाखेरिमा त्यो आफ्नै घर पालन मौरी पनि सङ्ख्या घटिन्छन् र त्यसमाथि भिरको पनि सङ्ख्या घटिन्छन्। त्यो अघि नै उहाँ सरले भन्नुभयो सुलसुले किरा हुन्छ धेरै, त्यसले नै धेरै असर पार्छ। मैले मौरी काटेर हिँड्छु, त्यो काटेको ठाउँमा म भिरमा चढ्दाखेरि मैले हेरिरहन्छु त्यसलाई, किनभने हालिरहेको पार्न चाहिँ कुनै पनि मह हुँदैन, त्यो फित्ता मात्रै हुन्छ, त्यसको चाका हुँदैन। त्यस कारणले मान्छेले त्यो केही न केही उपाय त उसले गर्नु पर्यो। अब केही नपाएपछि त्यो पनि त्यहाँ चारो गर्नु चाह्यो, त्यो पनि जालो भने त त्यसले पनि त्यही आफ्नै अर्को अर्कै गुणमा घुमेर डुल्दै चढ्दै हिँड्ने रहेछ। त्यस कारणले चाहिँ मह चाहिँ धेरै महत्त्वपूर्ण छ। तर धेरै ठाउँमा देश विदेशसम्मको मह चाहिँ मसँग पनि धेरै भनिरहन्छ, तर मैले धेरै डब्लिङ पनि गरिरहन्थेँ। आजभोलि मैले खासै मह पनि धेरै उत्पादक हुन सकेन, त्यस कारणले हामीले त्यो भनेको मान्छेले चाहेको जति चाहिँ हामीले गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामी के हुन्छ भने धेरै कृषक साथीहरूले चाहिँ के अभियान ल्याउनुपर्छ भने वन फटानी अभियान गर्नुहुन्न, तर त्यो उस गर्दाखेरि म विषादी छर्नु भएन झार मर्नलाई। त्यो झार मर्ने विषादी छरेपछि झार मरेपछि त्यो मौरी त मर्नु भयो, न घर पालन न भिर पालन। त्यसको कारणले चाहिँ मान्छेले त्यो उस पनि सकेसम्म हामीले त्यो विषादी चाहिँ झार मर्ने विषादीको उत्पादक नै खास नगर्नुपर्ने भनौँ त, अब सबै त्यही व्यवसायकै मान्छे हुन्छ, त्यो चाहिँ भन्नु हुँदैन। तर बनाउँदा त बनाऊ, तर किसानले चाहिँ त्यसै आफ्नो खेतबारीमा झार मार्नलाई त्यो फुल त्यो विषादी चाहिँ नछरौँ होला, त्यो छर्यो भने धेरै ठाउँलाई असर पारिन्छ।